नमस्ते, यहाँहरूलाई केपी खबरमा स्वागत छ। यो पछिल्लो जति पनि भिडियोहरू यहाँहरूले हेर्नुभयो, धनुषामा केन्द्रित भएर हामीले रिपोर्टिङ गरेका थियौँ, तर अहिले हामी सिरहा जिल्लामा आइपुगेका छौँ। सिरहा जिल्ला क्षेत्र नम्बर 4 मा आइपुगेका छौँ र श्री मोहन माध्यमिक विद्यालय मिर्चैया नगरपालिका वार्ड नम्बर 5 मा आइपुगेका छौँ र यहाँ चाहिँ मतदाताहरूले मतदान गरिराख्नु भएको छ र हामीले यहाँ देखाइदिउँ, एकजना आइमाई हुनुहुन्छ, अशक्त जस्तो देखिनु भएको छ, तैपनि उहाँ चाहिँ मत खसाल्न चाहिँ आउनु भएको छ। मतको यति धेरै भ्याल्यु रहेको छ। यदि तपाईँहरू अझै पनि मत चाहिँ खसाल्नु भएको छैन भने आजको 5 बजेसम्मको समय अवधि रहेको छ, कृपया आफ्नो अमूल्य मत खसाल्नुहोला, अमूल्य मत दिनुहोला। र यही सन्दर्भमा हामी मतदान अधिकृतज्यूलाई हामी जोड्ने प्रयास गर्छौँ र अहिलेसम्मको हाल अवस्था के कस्तो छ, कस्तो खालको विवाद भयो या विवाद भएको छैन, या कतिजना मतदाताहरूले मत चाहिँ खसाल्नु भएको छ। स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
हजुरको सानो परिचय।
म विजय कुमार यादव। यहाँ चाहिँ म मोहन मावि मिर्चिया 5 को मतदान केन्द्र कमा मतदान अधिकृत रूपमा खटिएको छु।
अहिलेसम्म कतिजना मतदाताहरूले भाग लिइसक्नु भएको छ, मतदान गरिसक्नु भएको छ?
अहिलेसम्म त मतदान एकदम सौहार्दपूर्ण वातावरण भइरहेको छ, शान्तिपूर्ण छ। यहाँको जनतालाई म पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले एकदम शान्तिपूर्ण रूपमा सहयोग गर्नुभएछ, भाग लिनुभएछ। यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। अहिलेसम्म चाहिँ 2 बजेसम्मको अपडेटमा यहाँ हाम्रो जम्मा खसेको मत चाहिँ के अरे 1671 मत छ। अनि महिला चाहिँ 859, पुरुष 812, अनि तिर जम्मा पर्सेन्टमा गर्दा हो भने 53% मत खसिसक्यो।
र समय अवधि जसरी तोकिएको छ, बिहानको 7 बजेदेखि बेलुकाको 5 बजेसम्म जोड्नु भएको छ। यदि 5 बजे पश्चात यदि कुनै मतदाता आउनुभयो भने के उनीहरूले खसाउन पाउँछन्?
हाम्रो चाहिँ के अरे गेटभित्र 5 बजेभित्र सबै पस्नु हो भने हामी जतिलाई पनि दिन्छौँ। हामीलाई 10 बज्नु बजोस्, 5 बजोस्, 11 बजोस्, त्यसो छैन, हामी मत खसाल्न दिन्छौँ।
भन्दाखेरि यदि कुनै पनि मतदाता 5 बजेभन्दा पहिला या 5 बजेसम्म यो स्कुल, यो माविभित्र पसिहाल्नुभयो भने उनीहरूले मतदान गर्न पाउनुहुन्छ।
हजुर, यो हाम्रो कम्पाउन्ड जुन छ नि, यो गेटभित्र हामीले छिराउँछौँ। उहाँ पस्नुभयो भने हामीले मतदान गर्न दिन्छौँ। हामीले जति समय बस्नुपर्छ, हामी शान्तिपूर्ण रूपमा हामी बसेर दिन्छौँ।
बुढापाका उमेर लागेकाहरू जसरी आइराख्नु भएको छ मतदान केन्द्रमा, उनीहरूलाई सघाउनका लागि निर्वाचन प्रहरी लगायत नेपाल प्रहरीहरूले कसरी चाहिँ सघाइराख्नु भएको छ?
उहाँहरूकै मेन सहयोगबाट हामीले अहिलेसम्म यतिको सहयोग प्राप्त गरेका छौँ। हामीले यति सफलता प्राप्त गरेका छौँ। हाम्रो चुनाव चाहिँ एकदम राम्रोसँग सम्पन्न भइरहेको छ। उहाँहरूलाई पनि म सुरक्षाकर्मीलाई पनि धन्यवाद दिन चाहन्छु। निर्वाचन कार्यालयलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँहरूले हामीलाई बारम्बार पटक पटक चाहिँ हरेक कुरामा सहयोग गरिराख्नु भएको छ।
खास गरेर यो प्रश्न गर्न मिल्छ कि मिल्दैन, जसरी चाहिँ आज निर्वाचन भइरहेको छ, यसको मत परिणाम कहिलेसम्म आइहाल्छ?
अब यो त हामीले आज मत सम्पन्न गरिसकेपछि बुझाइदिने हो, मतपेटिका बुझाउने हो निर्वाचन कार्यालयमा। त्यसपछि यो काम चाहिँ दोस्रो फेजको काम चाहिँ हाम्रो निर्वाचन कार्यालयको काम हुन्छ। यो त उहाँहरूले पनि चाँडै चाहिँ मत परिणाम घोषणा गर्ने उसमा चाहिँ एकदम उत्सुक हुनुहुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
पक्कै पनि यहाँहरूले सुनिसक्नुभयो र यहाँको प्रतीक छ जति मतदाताहरू हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हजुर, सन्चै छु।
सन्चै हुनुहुन्छ? मत खसाल्न आइपुग्नु भएको?
हजुर।
कतिको उत्साहित हुनुहुन्छ?
उत्साहित अब यसलाई के भन्नु, यो चुनाव भनेको बेमौसम हिसाबले भइरहेको छ। यसको लहर अहिले खासै त्यति छँदै छैन। यो त हाम्रो सिजन हिसाबले सरकारले तोकेको समय जुन म्याद खतम हुन्छ, त्यो समयमा भए पो अलि उत्साह जागरण हुन्छ। यो त हाम्रो अर्कै हिसाबले निर्वाचन भइरहेको छ। त्यसैले भनौँ न 50-50% भनौँ, उत्साह पनि त्यति होइन अनि त्यति जागरुक पनि होइन।
हस्, धन्यवाद।
ठिक ठिकै हो।
धन्यवाद। जसरी चाहिँ ढोकामा यसरी चाहिँ निर्वाचन प्रहरी र त्यसपछि नेपाल प्रहरीले चेक जाँच गरेर मात्रै मतदाताहरूलाई भित्र जानु अनुमति दिइराख्नु भएको छ। कहीँ कतै उनीहरूले केही बोकेर त आइराख्नु भएको छैन। जस्तै मोबाइल पनि यदि बोकेर आइराख्नु भएको छ भने मोबाइल बाहिरैतिर राख्न लगाइराख्नु भएको छ। र अझै इन्ट्रेस्टिङ हामीले के देख्यौँ भने सुर्तीजन्य पदार्थहरू यो भित्र चाहिँ लिएर जान निषेधित गरिएको छ। खास गरेर सुर्तीजन्य पदार्थहरू निषेधित किन गर्नुभएको होला?
यो भित्र लगेर
हो?
खानेर थुक्ने गरेको कारण।
त्यही भएर यदि गुटखा छापहरूले हेरिराख्नु भएको छ भने कृपया गुटखा यदि तपाईँहरू खाइराख्नु भएको छ भने त्यो चाहिँ हानिकारक हुन्छन्। हानिकारक चिज चाहिँ हामीले सेवन गर्नु हुँदैन। यदि सेवन पनि गरिराख्नु भएको छ भने कृपया सभ्य भएर सेवन गर्नुहोला र सही ठाउँ मात्रै थुक्नु होला। होइन भने तपाईँले थुकेको र रङ्गीचङ्गी गरेकोले त्यसले दर्शाइरहेका हुन्छन् हाम्रो व्यवहार र हाम्रो बानी। त्यही भएर हामी सभ्य भइदिनुपर्छ। र यहाँ चाहिँ निर्वाचन प्रहरीहरू पनि खटिनु भएको छ र यो प्राङ्गणभित्र हामी देखाइदिउँ, श्री मोहन माध्यमिक विद्यालयको यो प्राङ्गण हामीले देखाइदिउँ यता बाहिरपट्टि। हुन त अहिले मान्छेहरूको त्यति धेरै भिडभाड रहेको छैन। धेरै जसो मान्छेहरू जुन मतदाताहरू हुनुहुन्थ्यो आफ्नो मत चाहिँ खसालेर गइसक्नु भएको छ। र अझै मतदान अधिकृतज्यूले के भन्नुभएको छ भने 5 बजेसम्म भित्र या 5 बजेसम्म त्यो भित्र गइहाल्नुभयो भने उनीहरूले पनि मत दिन सक्नुहुन्छ भनेर भन्नुभएको छ। यदि सिरहा क्षेत्र नम्बर 4बाट कसैले पनि हेरिराख्नु भएको छ भने कृपया यहाँ आएर आफ्नो मत सुरक्षित गर्नुहोला र मत खसालेर मात्रै जानुहोला। खास गरेर मतदान स्थलमा यिनीहरू यसरी चाहिँ बसिराख्नु भएको छ, आखिर किन बसिराख्नु भएको छ भने त्यो पनि हामी सोध्ने प्रयास गर्छौँ। खासमा यहाँहरूले के गरिराख्नु भएको छ? खासमा मतदान स्थलमा यिनीहरू यति धेरै बाक्लो पेपरहरू लिएर बसिराख्नु भएको छ, किन बसिराख्नु भएको छ र के गरिराख्नु भएको छ भन्ने उहाँसँगै हामी सोध्छौँ। के गरिराख्नु भएको छ?
हामीहरू यहाँ मतदातालाई चाहिँ जुन मतदान गर्नको लागि आइरहेको छ तिनीहरूलाई चाहिँ सहयोग होस्, त्यसको लागि हामीहरू यहाँ पेपर हेरेर होइन, उहाँको भोटर लिस्टमा नाम छ कि छैन त्यो हेरेर अनि क्रम सङ्ख्या लेखेर दिन्छु कि त्यहाँ मतदान स्थलमा भोट हाल्न जाँदाखेरि धेरै ओलझोल नहोस् र उनीहरूलाई सहयोग पुगोस् भनेर।
कतै मतदाताहरूलाई ओझलमा पार्ने या त फलानु पार्टीलाई तपाईँहरू मत दिनुहोस् भनेर भनिराख्नु भएको त छैन, म्यानिपुलेट त गरिराख्नु भएको छैन?
होइन, त्यस्तो केही छैन। हामीहरू एउटा सहयोगको भावनाले मात्रै यहाँ बसेको छु। एउटा केही मतदाताहरूलाई धेरै अप्ठ्यारो नहोस्, आएर सहज र सुलभ तरिकाले भोट हाल्नु, त्यही भएर हामीहरू यहाँ बसेर चाहिँ तिनीहरूलाई सहजीकरण गरिरहेको छु, त्यति मात्रै।
हस्, धन्यवाद। पक्कै पनि यहाँहरूले सुनिसक्नुभयो, कुनै पनि मतदान केन्द्रमा यसरी मान्छेहरू बसिराख्नु भएको छ, मतदाताहरूलाई सहजीकरण होस् र उनीहरूले बताउने नम्बर दिएर ताकि उनीहरूले मतदान सहजै रूपमा खसाउन सकोस् भनेर त्यसका लागि चाहिँ बसेका हुन्छन्। र बाँकी विभिन्न कुराकानी हामीले जोडिसकेका छौँ। कृपया भिडियो अन्तसम्म हेरेर आफ्नो प्रतिक्रिया जनाउनु होला। र म फेरि पनि भन्न चाहन्छु, यदि तपाईँहरूले मत चाहिँ खसाल्नु भएको छैन भने अझै पनि समय छ, कृपया आफ्नो मत अधिकार प्रयोग गरेर मत चाहिँ खसाल्नु होला। र यो पालिको मत यताउता र चान्चुने मत होइन, यो पालि प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवार दिएका उम्मेदवारहरूलाई हामीले सदनसम्म पुर्याउने हो, ताकि हाम्रो नेपालका लागि ठुल्ठुला कानुनहरू निर्माण गर्ने गर्छन्। त्यही भएर यो पालि सानोतिनो विकास होइन, देशको विकास र देशको ठुल्ठुला कानुन निर्माण गर्ने गर्छन्। त्यही भएर आफ्नो मत अधिकार प्रयोग गर्नुहोला र क्यान्डिडेटहरूलाई, राम्रा राम्रा क्यान्डिडेटहरूलाई सदनसम्म पुर्याउनु होला, ताकि हाम्रो देश बनोस्, हाम्रो जनता बनोस्, हाम्रो देश जितोस्। हस् त, यति भन्दै म प्रवेश शाहको नमस्ते, जय नेपाल, सिराहाबाट।